हेर त यहाँ यो तिनजना हिँडेको, यिनीहरूलाई सम्मान लाउनुपर्छ क्या पुलिस मामालाई। हेर त तिनजना हिँडेका तिमीहरू। ओइ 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 ओइ। घाट बजार भिडभाड छ है। ए गाडी घोडा कति हो त्यो यस्तो। ए हामी अब छोरा त्यहाँ जान्छौँ है अहिले पछि देखाउला मिल्यो भने। साथीभाइहरू झरी कडा परिरहेछ है कडा आज दिस। ए यस्तो कडा आइरह आइरह खतरा। ए स्कुलहरूलाई गाह्रो छ नि त फेरि। स्कुल घर आउने बेला भयो, पानी परेको छ यत्रो नि त। को को के के गयो यहाँ सब लिस्ट हुन्छ है त ट्याक्क लाएर।
तिमीलाई एउटा कुरा भन्नु थियो।
नमस्कार अनि झोले गुड मर्निङ सम्पूर्ण साथीहरूलाई स्वागत छ आज मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। बर्खा लगाइरहेछ यो साइडतिर आवाज भ्यागुताको आवाज, पाहा भ्यागुता के के गरेको छ है त। ल अब त्यस्तै हो माहौल, बर्खा लगाइरहेछ खतरा है। पुरै टोलै ठर्काउँछ रहेछ त, पुरै टोलै ठर्काइरहेको त। ल साथीभाइहरू, अनि अस्ति बेलुका भिडियो हाल्न चाहिँ पाएन क्या, हिजो बेलुका हालेँ लाइन गइदिएर एक दिन ग्याप भयो नि, एक दुई तिन दिनको ग्यापमा बल्ल हिजो अपलोड भयो, केही खैर केही छैन। ल सुहामा बिहान बिहान है पानी आइरहेछ सिम सिम सिम। ल भ्यागुताहरू कराइरहेछ ल है, के रेकर्ड गर्नै पऱ्यो नि त नि। उकाएर यहाँ छन् है त। ल ल साथीभाइहरू, अब पानी आएको छ है। अनि बिहान अलिकति इन्ट्रोमा चाहिँ मारेर आएछ, फेरि आज छठमा चाहिँ हेर्नु न 10 बजेर 10:30 हुनु है अझै पानी आइरहेको छ। हेर्नु त मौसम त है, मौसम त त्यस्तै यो पुरै झरी लाएको लाई लाएको लाई लाएको लाई यस्तो घुमाउँछु है, यस्तो छ माहौल है। यस्तो छ माहौल, के होला र खै। यहाँ हेर्नु न कपडा नि कति धेरै भएको क्या, हेर्नु कपडा कति धेरै, एउटा खाली छैन, पुरै प्याक छ क्या यो। यत्रो डोरीहरू छ होइन, पुरै प्याक छ। ए मेरो जाँगेले यता जाँगे छ एउटा हिजो अस्ति धोएको है त। अनि अब तपाईँहरू पनि सन्चै राम्रै नै हुनुहुन्छ होला है। अनि अब गर्मी पनि ठिकठिकै नै छ, अलिक हल्का नर्मल चाहिँ भइरहेको छ। अनि पानी परिरहेको छ अलिक, यात्रा गर्दाखेरि भनौँ न बाटोघाटो हिँड्दाखेरि अलि आफ्नो ख्याल गर्नुहोला, जीवधनको सुरक्षा गर्नुहोला। अब तपाईँ हामी रहे अब भनौँ न सम्पत्ति अथवा बालीनाली भन्ने चिज चाहिँ पहिला आफू रहनु पऱ्यो, त्यसपछि बल्ल त्यो भनेको दोस्रो कुरा हुन्छ नि त। पहिला आफ्नो ज्यान त पहिलो प्राथमिकता दिनु पऱ्यो नि होइन त। अनि बल्ल त्यसपछि खेतीपाती अब कमाउने समाउने भन्ने कुरा हुन्छ, किनभने बर्खा मासको समय छ। अब मिलेर होइन, अब सिटी एरियातिर केही भएन, अब लङ टुर कतातिर टाढा टाढा हिँड्दाखेरि चाहिँ अलि असहज होला। त्यही भएर यहाँ जाँगे फेरि यहाँ काँधा राखिरहेको छ, नराम्रो नसोच्नु होला है त। अब त्यही त्यस्तै छ मौसम पनि है। बिहान नै इन्ट्रो मारेर राखेको थियो त, भनौँ न त्यो बर्खा लाएर त्यो खेत छ नि त त्यो साइड यतातिर त अब यो एरियातिर चाहिँ बजार भयो, धान रोप्ने एरिया छैन होइन यहाँनिर। अनि त्यो म गएको बिहान उता मालपोत भनौँ न यो बाइपासको रोड पारिपट्टि मौलाकालिका हस्पिटल पछाडि, अहिले मौलाकालिका हस्पिटल त पहिला यो भनौँ न 24 कोटी साइडमा थियो, अहिले चाहिँ सरेर उता यो भरतपुर 11 नम्बर वडा पर्छ सायद अहिले चाहिँ, पहिला 10 नम्बर वडामा थियो, अनि सरेको भएर उतातिर छ। अनि त्यो साइडतिर चाहिँ भनौँ न घरहरू पनि छ अनि खेत पनि गर्छ। त्यही भएर भ्यागुता पाहा पाहा भन्नेहरू यस्तो कराइरहेको थियो आवाज है, क्यारकुल क्यारकुल आवाज आइरहेको थियो। त्यतिखेर मैले इन्ट्रो त मारेँ, तर के कसरी कसरी मारेँ त्यो खासै थाहा भएन। जे जस्तो भए पनि हेरेर माया गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै मनैदेखि नै धेरै धेरै धन्यवाद मेरो वाइटी फ्यामिलीलाई। माया छ। मेरो तर्फबाट पनि तपाईँहरूलाई सधैँ माया रहिरहनेछ अनि तपाईँहरूले पनि माया देखाइरहनु भएको छ, त्यसको लागि म एकदमै आभारी छु है त। सकेसम्म तपाईँहरूको पनि मिलाएर नै हेरिरहेको छु भिडियो है त। के गर्नु अब हेर्नै पऱ्यो है, यो युट्युब चलाइसकेपछि जसो तसो छोटो मिठो भिडियो कसरी हुन्छ बनाएर है, धेरै लामो पनि बनाउन भएन क्या। अब धेरै लामो लामो बनाएर पनि अब कहाँ गएर बनाउने है, त्यस्तो लामो भिडियो बनाउने त्यति ऊ हुँदैन। पहिला पहिला मैले पनि त्यस्तो लास्टै लामो लामो भिडियो बनाउँथेँ होइन, हात गल्यो हौ कताबाट हौ, अनि लास्टै लामो लामो हुँदाखेरि आफैलाई अलिक मजा आएन। त्यसपछि मैले घटाएर लामो भिडियो भनेको चाहिँ धेरै लामो भयो भने 25 मिनट, त्यहाँभन्दा मुनिको क्या 15-20 मिनट, एकदम लामो भनेको 20 मिनटसम्मको चाहिँ मैले बनाउँछु आजभोलि। किनभने त्यहाँभन्दा माथि गयो भनेदेखि चाहिँ अलि मजा आउँदैन क्या, अब हेर्ने मान्छेलाई पनि अनि हामी गर्ने मान्छेलाई। अब हुन त वाच टाइमको लागि सपोर्ट त हुन्छ हुन त, अब भयो नि अब त्यो अति नै लामो हुँदाखेरि चाहिँ भनौँ न हेर्न त हेरिरहेको हुन्छु, भए पनि अलिकति आफैलाई अलिकति ऊ हुन्छ नि त फिल, यत्रो लामो भिडियो अलिकति सकेसम्म छोटै बनाऊँ न, अलिक ठिकै ठिकैको बनाऊँ भन्ने हुन्छ है। त्यहाँदेखि अब वाच टाइम पनि पुऱ्याउनु पर्ने हो, नियम त के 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 छ युट्युबको है। अब पहिलेदेखि चलाउनेदेखि नै सुरु अब अलि झ्याम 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 उ गरेको भनौँ न, अलिकति केही मेहनत गरेको भएदेखि चाहिँ अहिलेसम्म मोनिटाइज भइसकेको हुन्थ्यो सायद मेरो नि। अनि सुरु सुरुमा त ए चलाउँला नचलाउँला भन्ने टाइपको भयो है। त्यसपछि अहिले चाहिँ जोस जाँगर चलाएर चलाइराखेको छु। तपाईँहरूले पनि माया गरिरहनु भएको छ, मैले पनि तपाईँहरूलाई पालो पालो सपोर्ट नै गरिराखेको छु। किनभने हामी बिना कन्टेन्टको मान्छेहरूको भिडियो त्यसै मान्छेले रुचाउने कुरो भएन। हामी एकअर्कालाई सपोर्ट गरेर नै माथि जाने हो, अगाडि बढ्ने हो है त। ल हामी पनि अब करिबन 2000 सब्सक्राइबरको आसपासमा छौँ, खुसीको कुरा है त। अब त्यही भन्नु पऱ्यो, सब्सक्राइबर मात्रै बढेर भएन है, अब वाच टाइम पनि पुग्नु पऱ्यो होइन मोनिटाइज हुनलाई। अब युट्युबको त्यही त हो नि सिस्टम। ल अब धेरै बोलिहाल्छु, वार्ता सार्ता गरिहाल्छु, फेरि गफ हान्न थाल्यो भने त नेटाल भन्दा पनि बढी हान्छ फेरि, मैले त्यो बुढो नेटाल भन्दा पनि धेरै गफ हान्छ। यहाँनिर चाहिँ भनौँ न कृषकहरूको मल, चिनी मल लिनलाई, यो मल लिनको लागि हो टमाटर आयो अरे 100मा 2 किलो अरे साथीहरू। ए अन्त कति धेरै छ यहाँ मल लिने मान्छेहरू है यो सब। ए खेतमा हाल्नलाई चिनी मल, बरी मल के के है, सरकारी अनुदानबाट आउने मल हो नि त यसमा। अनि त्यो भएर हल्लै गरेँ। ए यति धेरै भिडियो बनायो भने उहाँलाई थाहा छैन। यहाँ फेरि जाँगे लिएर टमाटर चाहिँ कसरी दिइराखेको छ हाम्रो यता होइन। मच्छर त कहाँ चितवनमा चाहिँ 100को धार्नी दिएको छ कसैले, कसैले 2 किलो दिएको छ। पसलमा चाहिँ फेरि अलिक महँगो छ है पसल फेरि। यहाँ छ एउटा, मैले खाने चाहिँ यहाँ छ एउटा, ऊ यहाँ छ, यहाँ तरकारी पसल, ऊ तिरपल टाँगिरहेको छ। 100को यहाँ चाहिँ 100को 1.5 किलो चाहिँ दिया होला है पसलमा चाहिँ, 60-70 रुपियाँ, 60-70 रुपियाँ किलो छ पसलमा चाहिँ। अनि बाहिर हिँड्ने ठेलाहरूले चाहिँ ऊ हेर त यहाँ तिनजना हिँडेको, यिनीहरूलाई सामान लाउनुपर्छ क्या पुलिस मामालाई। हेर त तिनजना हिँडेका तिमीहरू, ओइ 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 ओइ, हेर त, हेर त डाम्नाहरू कहाँ जाने हो सम्धीहरू। बिचरा भयो गरी खानेहरूलाई त्यस्तो गरिदिनु हुन्न है। हामी त्यस्तो नगर्नु होला। पानी आयो साथीभाइहरू फेरि, ल धेरै बक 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 गर्छ। म गएँ है त आफ्नो रुमतिर, छोरा र श्रीमतीज्यू नि मसँगै हुनुहुन्छ अहिले चाहिँ। ल है त, अब बेलुकातिर भेटौँला या के के हुन्छ थाहा छैन है त। पानी परिरहेको छ, बाटोतिर पनि भिडियो बनाउनु त्यस्तै त्यस्तै होला है त। ल अहिले बाई बाई। ल साथीभाइहरू यसो बजारतिर निस्किन लाग्यो है। अनि अहिले बजारतिर मिल्यो भने भेटौँला, मिलेन भने कस्तो कस्तो हुन्छ, पानी त बस्यो। अनि अब जान लाग्यो, यता छ डन, अनि मिल्यो भने भेटौँला है त। यसो सानोतिनो टिसर्ट सिसर्ट किन्ने भन्ने कुरा गरेको थिएँ त, हेरौँ है त अनि के कस्तो हुन्छ है। म त फेरि यस्तो गरेर निस्किएको छु, कालो खुट्टा देखाएर, कालै टी सर्ट, कालो ए सरी कालै जाँगे, कालै टी सर्ट, सेतो जुत्ता, कालो अनुहार है त। ल अहिले पछि भेटौँला। घाट बजार भिडभाड छ है, ए गाडी घोडा कति हो त्यो यस्तो ए हामी अब छोरा त्यहाँ जान्छौँ है, अहिले पछि देखाउला मिल्यो भने। साथीभाइहरू झरी कडा परिरहेको छ है, कडा आज दिस ए यस्तो कडा आइरह। अन्त पानी त ए नन स्टप आइरह आज। यो त अगाडि देखाउँछ है तिर स्याल पानी त खतरा आइरह खतरा। ए स्कुलहरूलाई गाह्रो छ नि त फेरि, स्कुल घर आउने बेला भयो, पानी परेको छ यत्र नि त। यो पुरा रोड पानी ऊ भएर यत्रो माथि माथि आयो, डेन्जर खतरा परिरहेको छ पानी चाहिँ। ल छैन छैन खाली। म चाहिँ पसलभित्र है त साथीभाइहरू। अब बाटोतिर भेट्यो बनाउनु त यस्तै हुन्छ, अब त थाहा छैन कतिको छैन हुन्छ क्या, यस्तै हो। को को के के हो यहाँ सब लिस्ट हुन्छ है त। ट्याक्क लाएर यहाँ टिपेर राख्छ है। यस्तो हुन्छ स्कुलमा, जस्तो स्कुल पढ्दा यस्तोमा पढाउनुहुन्थ्यो पहिला पहिला त हामी ब्ल्याक गर्नु परेको, पछि पछि यस्तोमा पढाउनुहुन्थ्यो होइन। ट्याक्क लाएर कसलाई के चाहिने कसलाई के चाहिने। अब हाम्रो बिल बनाउने बेला नि हुन लागिसक्यो। ल है त, बेलुका अब कहिले कहिले के के हुन्छ त्यही गरौँ ल, भेटौँला कता कता मिल्छ। ए अझै पानी बसेन है साथीभाइहरू, खतरा आयो। यी हेर्नु त यस्तो यस्तो भयो, यस्तो आउँदैछ है, कडा आउँदैछ पानी त भरिलो। म यता छु है, साँझमा अँधेरो रात पऱ्यो, पानी बस्ने नाम साम ठेगान छैन। अब भेलबाडी कता कता खतरा आयो होला है, खै के हो के हो यो। म भाँडा माझ्न पनि मिलेन यहाँ, सेट गाह्रो छ मलाई, गाह्रो छ।